नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई भेटनरी लोकसेवाको चौथो तहको र पाँचौं तहको पशु सेवा प्राविधिक सहायक पदको इक्जाम फर्स्ट पेपरमा मल्टिपल चोइस क्वेसनको खण्डमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू पस्कने जमर्को गरेको छु। यो मोडल क्वेसन रहेको छ। सो अब फर्स्ट क्वेसन रहेको छ, दुधको अर्गानोलेप्टिक टेस्टमा कुन पर्दैन भनेको छ। स्वाद, गन्ध, हेराइ र तौलमा तौल पर्दैन। त्यसै गरी चाहिँ कार्यक्रम तर्जुमाका विधिमध्ये कुन चाहिँ पुरानो विधि मानिन्छ त भन्दा टप डाउन प्लानिङ है, दिएका अप्सनहरूमध्ये। त्यसै गरी गैर सरकारी निकायहरू कहाँ दर्ता हुन्छन् भन्दा जिल्ला प्रशासन कार्यालयमा है, गैर सरकारी निकायहरू। त्यसै गरी तलका मध्ये कुन विधि रेडिएसन मेथड अफ स्टेरिलाइजेसन हो भन्यो भने चाहिँ युभी लाइट, इन्फ्रारेड, गामा रेड मध्ये अल हो है। त्यसै गरी नाम्ले जुकाको इन्फेक्टिभ स्टेज कुन हो त भन्दाखेरि चाहिँ मेटासेरक्यारिया भन्ने हो। एलएसडी नेपालमा कुन जिल्लामा देखा परेको छ त भन्दा मोरङ जिल्लामा। र विश्व रेबिज दिवस सेप्टेम्बर 28मा मनाइन्छ भने मात्स्य पोखरीमा पाकेको गोबर मल कति केजीको दरले राख्नुपर्छ त भन्दा 100 केजीको है। पोखरीमा पिएचको मान बढाउन के को प्रयोग गरिन्छ? चुनाको प्रयोग गरिन्छ। स्थानीय तहको मात्स्य प्रसारको कार्यक्रम कुन शाखाले हेर्छ भन्दा पशु सेवा शाखाले है। त्यसै गरी दुधको औसत पिएच मान भनेको 6.5 देखि 6.7 हुन्छ। नेपालको संविधान 2072मा तलको मध्ये कुन आयोग रहेको छैन भन्यो भने चाहिँ शिक्षक सेवा आयोग चाहिँ रहेको छैन। अरू निर्वाचन आयोग, महालेखा परीक्षकको कार्यालय र समावेशी आयोग चाहिँ यी रहेका छन् है। संवैधानिक निकायहरू जुन चाहिँ 13वटा रहेका छन् नेपालको संविधान 2072मा। थविङ गरिसकेको सिमेनलाई एआई गनमा लोड गरिसकेपछि सिमेन स्ट्रको कुन भागमा काट्नुपर्छ भन्यो भने चाहिँ सिङ्गल सिल भएतर्फ काट्नुपर्छ है। आर्गुलसले कुन रोग सार्न मद्दत गर्छ त भन्दा ड्रोपिसी भन्ने चाहिँ। त्यसै गरी अब माछाको जातहरू मध्ये सबैभन्दा बढी उच्च सहन क्षमता भएको जात भनेको चाहिँ कमन क्यार्प हो। त्यसै गरी चाहिँ अब साल्मोनेला ग्यालिनिरम is भनेको छ, यो चाहिँ फल टाइफाइड पनि भन्छ है। त्यसै गरी चाहिँ अब पिपिआर रोग विरुद्ध दिनेको टिस्यु कल्चर भ्याक्सिन उत्पादन गर्ने दक्षिण एसियाको नेपाल कतिौँ देश पर्छ त भन्दा पहिलो देश पर्छ है। र पुन्टियस के को जात हो भन्यो भने माछा। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भेटनेरी लोकसेवाको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ है। अब हामी यहाँ 23 नम्बर क्वेसन हेऱ्यौँ भने डिम्ब र शुक्रकीट जोड्ने प्रक्रियालाई के भनिन्छ त भन्दा फर्टिलाइजेसन भनिन्छ। त्यसै गरी किम्बुमा कति प्रतिशत सिपी पाइन्छ भन्यो भने 11%। तलको मध्ये कुन सानो नाक भएको जुम्रा हो भन्यो भने चाहिँ हेमाटोफिनस भन्ने हो है। त्यसै गरी चाहिँ पाराम्फिस्टोमको अन्डा कुन कलरको हुन्छ त भन्यो भने सिल्भर कलर, चाँदीको कलरको हुन्छ। गेन्ट लिभर फल्क भनेर कुन जुकालाई चिनिन्छ त भन्दा फ्यास्क्युला म्याग्ना भन्ने किरालाई चिनिन्छ है। नेमाटोडसको शरीर कस्तो हुन्छ त भन्दा सिलिन्ड्रिकल सेपको हुन्छ, सिलिन्डर जस्तो आकारको हुन्छ भनेर जान्नु पर्यो। ब्यारबोन डिजिज भनेर चाहिँ कुन रोगलाई चिनिन्छ त भन्दा एचएसलाई। र यात्राबाट हुने रोग भनेर एचएसलाई चिनिन्छ भने सिपिङ फिभर भनेर चाहिँ कुन रोगलाई चिनिन्छ त भन्दा एचएसलाई है, एचएसलाई नै चिनिन्छ है। त्यो पनि first vaccine producing in Nepal भन्यो भने चाहिँ रिन्डरपेस्ट भन्ने भ्याक्सिन हो है। त्यसै गरी भाले र पोथी माछालाई छुट्याई अलग अलग राखी माछा पाल्ने प्रक्रियालाई चाहिँ तरिकालाई के भनिन्छ त भन्दा मोनोसेक्स कल्चर भन्छ। त्यसै गरी हेमोरेजिक सेप्टिसिमिया रोगको प्रमुख लक्षण के हो त भन्दा स्वेलिङ इन थ्रोट रिजन भन्ने हुन्छ है। त्यसै गरी रुमिनेन्ट्समा एनपिएन नन प्रोटिन नाइट्रोजन कति प्रतिशतसम्म प्रयोग गर्न सकिन्छ त भन्दा 1 देखि 2%। सम्पूर्ण कर्मचारीको नेतृत्व कसले गर्छ त भन्दा मुख्य सचिवले गर्छ। मुख्य सचिव चाहिँ सबै कर्मचारीको हाकिम पनि हो है, जसले चाहिँ मन्त्री परिषदले गरेको निर्णयको चाहिँ माइन्युट गर्ने काम पनि गर्छ। र नेपालमा पहिलोपटक बर्ड फ्लू आउटब्रेक भएको जिल्ला भनेको झापा हो। तलका मध्ये कुन माछा जू प्लान्कटन फिडर हो भनेको छ, यो चाहिँ बिग हेड क्यार्प भन्ने हो है। दही बन्न मद्दत गर्ने जीवाणु भनेको चाहिँ तपाईँको चाहिँ ए र बी दुवै सही छ। त्यसै गरी एङ्गोरा जातको खरायो कुन देशमा विकास भएको हो त भन्दा युकेमा। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। र यो मोडल क्वेसनहरू, एमसिक्यूहरू हामीले हाम्रो वेबसाइट gyanmarg.comमा पनि राखिदिएका छौँ। तपाईँले वेबसाइटमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। केही डाउटहरू छ लोकसेवाको इक्जामसँग सम्बन्धित, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो भन्दै मैले यो भिडियोबाट यहीँ इन्ड हुन चाहेँ। Thank you.